9.
म तपाईँहरूलाई
Isaiah.
यशैया 55को 9, 55को 9, 55को 8 र 9, यशैया 55को 8 र 9।
8, 8, 9. So, for my thoughts are not your thought, neither are your ways my ways, declares the Lord. As the heavens are higher than the earth, so are my ways higher than your ways, and my thought than your thought. किन?
किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरो चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अग्ला छन्।
Amen. So, you are the comes from Christian church. Your parents are Christian. Yes. Who? को को हुनुहुन्छ?
तपाईँहरू सबैजना क्रिस्चियनै हो, इसाई नै हो, होइन? तपाईँहरूको कतिजनाको परिवारको सबैजना चाहिँ इसाई हुनुहुन्छ? परिवार के भने आमा बुवा भनौँ न, परिवार त धेरै ठुलो छ क्या हाम्रो नेपाली त। आमा र बुवा चाहिँ कतिजनाको चाहिँ इसाई हुनुहुन्छ? यो चाहिँ आदि हो, यो आमा कि बुवा मात्रै हो कि आमा बुवा नै हो भने हो, सजिलो भयो अब चाहिँ बुझ्नलाई के।
How many of you guys who are only one Christian in my family?
है, तपाईँहरूमध्ये कतिजनाको चाहिँ आमा बुवा मध्ये एकजना मात्र इसाई हुनुहुन्छ? आमा कि बुवा मात्र?
Oh, one. थोरै।
थोरै है।
अनि अर्को, maybe you have a Christian parents or Christian brother, sister, I guess.
कतिजनाको चाहिँ पूर्ण रूपमा परिवार नै इसाई हुनुहुन्छ भनेको रहेछ, मैले अगाडि मिस्टेक गरेँ, सरी, कुखुरा नहुनु।
Oh. And so I'm the only Christian in my family.
मेरो परिवारमा चाहिँ म एकल इसाई हुँ।
So I didn't know about Jesus. I didn't read the Bible. I didn't go to church when I was get to 23 years old.
मैले 23 वर्षसम्म चर्चको बारेमा पनि थाहा थिएन, मण्डली पनि गइनँ, बाइबल पनि पढ्न सकिनँ।
And then one of my friends, she gave me a chance to come to the church in Christmas season.
अनि त्यति बेला चाहिँ 23 वर्षको उमेरमा चाहिँ मेरो एउटा साथीले चाहिँ मलाई चाहिँ क्रिसमसको अवसर पारेर मण्डलीमा आउन भनेर निमन्त्रणा गर्नुभयो।
And then, so like Japan has less Christianity than Nepal.
तपाईँहरूलाई थाहा छ, जापानमा चाहिँ इसाईहरूको सङ्ख्या चाहिँ, सङ्ख्या रे प्रतिशत चाहिँ नेपालको भन्दा कम छ।
So normally we don't have a chances to come to the church.
अनि त्यही भएर हामीले चाहिँ जापानमा चाहिँ त्यो मण्डलीमा आउने वातावरण कहिले पनि भएन।
But God gave me a chance to visit the church.
तर परमेश्वरले मलाई मण्डली जानको निम्ति अवसर दिनुभयो, मौका दिनुभयो।
And it was very good.
त्यो चाहिँ मेरो लागि एकदमै असल थियो।
I loved that gospel.
मलाई चाहिँ सुसमाचार मन पर्यो।
Even though I couldn't understand what kind of things they are singing at the time.
है, उनीहरूले मजाले गीत गाइरहेको थियो, तर त्यो गीतमा भनेको कुरोहरूले चाहिँ के भन्न खोजेको थियो भन्ने कुरो चाहिँ मैले त्यति बेला चाहिँ बुझिनँ।
But the sound is come very nicely to my heart.
है, तर जब त्यो गीत सुने, त्यो सुनेको गीत चाहिँ मेरो मनमा चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
And then, so I wanted to come to the church again.
अनि त्यही भएको कारणले गर्दा मलाई मण्डलीमा चाहिँ फेरि आउन मन पर्यो।
So God is working.
है, परमेश्वरले काम गरि नै रहनुहुन्छ।
And then 2-3 times after I come to church, the pastor asked me, "Have you ever read the Bible?"
अनि म दुई तिनचोटि मण्डली आइसकेपछि त्यो मण्डलीको पास्टरले मलाई सोध्नुभयो, के तिमीले कहिले बाइबल पढेको छौ?
And then my answer was no.
अनि मैले भने, पढेको छुइनँ।
I just know the word Bible,
मलाई बाइबल भन्ने शब्द मात्र थाहा थियो,
but I didn't have a chance to open it or have it.
तर त्यो बाइबललाई चाहिँ खोलेर पढ्ने चाहिँ मैले कहिले पनि मौका पनि पाइनँ, अवसर पनि पाइनँ।
And then she said, "Oh, why don't you start to read the Bible with me?"
अनि त्यसपछि उहाँले भन्नुभयो, मसँग नै बाइबल पढ्न सक्छौ तिमीले, तिम्रो के छ विचार भनेर भन्नुभयो।
And she's very nice lady.
अनि उहाँ चाहिँ एकदमै असल महिला हुनुहुन्थ्यो।
She was pastor. And then, oh, I want, I want, I answered.
अनि त्यसपछि मैले ए भइहाल्छ नि भइहाल्छ नि भनेर मैले भनेँ।
And then through the word of God,
अनि त्यसपछि परमेश्वरको वचनद्वारा,
so from the listening, you know that in the Romans, it says,
अनि जसरी हामीलाई रोमीको पुस्तकमा भन्छ होइन, विश्वास केबाट आउँछ?
from listening, from hearing, and then my faith to Jesus become bigger than bigger.
हामीले सुनेको कारणले गर्दा, सुनाइबाट चाहिँ, परमेश्वरको वचनको सुनाइबाट चाहिँ मेरोमा चाहिँ विश्वास आयो। अनि त्यो विश्वास जति मैले सुने त्यति नै त्यो विश्वास चाहिँ बढ्दै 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 गयो।
And then I decided to get baptized.
अनि त्यसपछि मैले बप्तिस्मा लिने निर्णय गरेँ।
And then live as Christian, I decided.
अनि त्यसपछि म इसाई भएर अबको जीवन बिताउँछु भनेर मैले निर्णय गरेँ।
That's a very perfect story.
है, मजाको छ नि होइन सुन्दाखेरि कथा त है।
But then I have one thing for my future.
तर मेरो लागि चाहिँ भविष्यको लागि मैले एउटा कुरो सोचेको थिएँ।
I was in the school and then I finished the school, college.
म स्कुलमा पढेँ, त्यसपछि कलेज पुगेँ अनि कलेज पनि मैले सकाएँ।
And then I wanted to be a flight attendant.
अनि मलाई चाहिँ फ्लाइट अटेन्डेन्ट भनेको एयर होस्टेस भन्नु चाहिँ एकदमै मन पर्थ्यो।
So I love to talk, I love to do something for people, and I love to visit another countries.
मलाई बोल्नु मनपर्ने, अरू मान्छेहरूसँग कुरा गर्न मनपर्ने अनि देश घुम्न मनपर्ने।
So that's the work seems very perfect for me. अनि मलाई जे जे मन परेको छ त्यो सबै कुरो चाहिँ एयर होस्टेस भयो भने चाहिँ गर्न पाइने रहेछ। सो मलाई चाहिँ त्यो एकदमै ठिक लाग्यो यो चाहिँ।
चाहिँ।
But I couldn't tell it to the church's people.
तर मैले यो कुरो चाहिँ मेरो मण्डलीको परिवारलाई चाहिँ भन्न चाहिँ सकिनँ।
But God knows everything inside of me, inside of you.
तर हामीभित्र के भइरहेको छ, हामीभित्र के हुन गइरहेको छ भन्ने कुरो सबै कुरो परमेश्वरलाई थाहा छ।
And then I attended the church, tried to attend the church.
अनि मैले चाहिँ जति सक्दो मण्डली चाहिँ जान कोसिस गर्थेँ।
But sometimes very easy for me to skip the church.
तर मलाई चाहिँ कहिलेकाहीँ चाहिँ मण्डलीमा जानको लागि चाहिँ मलाई काम परेको छ, म जाँदिनँ भनेर भन्न पनि मेरो लागि चाहिँ सजिलो थियो।
Today I have some another appointment, I have work, and then I could easily skip the church.
है, मैले चाहिँ मेरो आज त यो ठाउँमा जानुपर्ने छ, मेरो त यो काम छ भनेर चाहिँ मण्डली नजानको लागि मसँग बहाना पनि एकदमै थियो।
And then 6 months later, after I get baptized,
अनि 6 महिनापछि, म बप्तिस्मा भएको 6 महिनापछि
and then God gave me a kind of test.
अनि परमेश्वरले चाहिँ मेरो जीवनमा चाहिँ एउटा परीक्षा लिएर आइदिनु भयो।
He gave chances to me to go to the airline company.
है, परमेश्वरले चाहिँ, परमेश्वरले पनि, तर मेरोमा चाहिँ जीवनमा चाहिँ एउटा चाहिँ बाटो खुल्यो। है, मलाई चाहिँ त्यो एरोप्लेन कम्पनीमा चाहिँ बोलाउनु भयो।
Oh, it is Vietnamese airline.
त्यो चाहिँ भियतनामको एयरलाइन थियो।
And then, oh, finally, my friend, my family was very happy. Oh, finally, your dream come true.
है, अनि उनीहरूले चाहिँ ठ्याक्कै त्यो भियतनाम एयरबाट चाहिँ मलाई चाहिँ ल एयर होस्टेसको लागि तिम्रो नाम निस्केको छ आऊ भनेर भन्दाखेरि चाहिँ मेरो घर परिवार अनि मेरो साथीहरू चाहिँ एकदमै खुसी भयो। बल्ल तिमीले जे सोचेको थियो त्यही कुरो नै तिम्रो जीवनमा चाहिँ ठ्याक्क भइदिई पनि हाल्यो भनेर।
I was also happy, but at the same time, something not uncomfortable coming inside to me.
म पनि खुसी थिएँ। म खुसी चाहिँ थिएँ, तरै भए तापनि मेरो मनमा चाहिँ खै के खै के जस्तो कुरोहरू चाहिँ मेरो मनमा चाहिँ आइ नै रह्यो।
I've tried to get that job for more than 1 year.
मैले चाहिँ त्यो कामको लागि चाहिँ मैले 1 वर्षसम्म चाहिँ मेहनत गरेको थिएँ।
I pay some money for the school to my dream come true.
है, अनि मैले चाहिँ त्यो मेरो सपनालाई साकार गर्नको निम्ति चाहिँ स्कुलहरूमा पैसा पनि खर्च गरेको थिएँ।
But since after started to come to the church, something different coming to me.
तर जब म मण्डली आउन थालेँ, मण्डली आइसकेपछि मेरो हृदयभित्र चाहिँ अर्कै कुरोहरू हुन थाल्यो।
So not only happy.
म चाहिँ खुसी मात्र थिइनँ।
And two weeks I get confused.
अनि त्यो नोटिस आएको 2 हप्तासम्म चाहिँ म चाहिँ भित्रभित्र नै आफूसँग नै एउटा लडाइँ परेको जस्तो क्या, म चाहिँ एकदमै अलमल्ल परिरहेको थिएँ।
And then I rejected to go to that company.
अनि अन्तमा चाहिँ म त्यो एयर होस्टेसको जागिर चाहिँ गर्न जान्न भनेर मैले भनेँ।
Everyone surprised.
अनि त्यो सुनेर चाहिँ सबैजना दङ्ग नै पऱ्यो।
It was not an easy decision,
त्यो चाहिँ मेरो लागि चाहिँ एकदमै सजिलो निर्णय चाहिँ थिएन।
but it was for me the first time to think about how God think of me.
तर त्यो बेला मात्र मैले पहिलोचोटि चाहिँ मैले मेरो लागि होइन तर परमेश्वरले यो बारेमा के सोच्नुहुन्छ भन्ने कुरो चाहिँ मैले सोच्न थालेँ।
If I choose to go to Vietnam, and then how he feel like.
अनि यदि म चाहिँ भियतनाम गएँ भने परमेश्वरले चाहिँ कस्तो सोच्नुहुन्छ होला भनेर मैले सोचेँ।
So just 6 months after get baptized, I didn't know about the word at the time.
र यो चाहिँ घटना चाहिँ मैले बप्तिस्मा गरेको 6 महिनापछि चाहिँ भएको थियो, जति बेला चाहिँ मलाई चाहिँ परमेश्वरको वचन त्यति राम्रोसित पनि सबै कुरोहरू थाहा थिएन
So it was not his time.
है।
After I know,
अनि मैले चाहिँ के बुझेँ भन्दाखेरि यो चाहिँ परमेश्वरको समयमा भइरहेको कुरो थियो
and then at that time I didn't know, but some uncomfortable feeling happened. So I don't move, I don't go to Vietnam. I stay at the church.
है। अनि मेरो मनमा चाहिँ कस्तो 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 भएको कारणले गर्दा मैले चाहिँ के चाहिँ निर्णय गरेँ भन्दाखेरि म भियतनाम जान्न, म मण्डलीमै सेवकाई गरेर बस्छु भन्ने चाहिँ निर्णय मेरो मनबाट नै आयो।
And then after that, everything happened, changed.
अनि त्यसपछि सबै कुरोहरू चाहिँ परिवर्तन हुन थाल्यो।
I love to come to church. I want to come to church and then serve in the church every week.
अनि त्यसपछि मलाई चाहिँ मण्डली आउन मन पर्यो। अनि हरेक हप्ता सेवकाई अथवा परमेश्वरको मण्डलीमा सहायता गर्नको लागि चाहिँ मेरो मनैदेखि आउन थाल्यो
Not only Sunday, but almost every day.
है। उता चाहिँ सन्डे तर यता चाहिँ अब स्याटरडे भनौँ है, शनिबार मात्र मण्डली आउने होइन, तर सकेसम्म चाहिँ हरेक दिनै मण्डली आउन मलाई मन पर्न थाल्यो।
And then so I had a confidence that to serve to God is the best way for me.
अनि त्यसपछि मेरो हृदयमा चाहिँ के भयो भन्दाखेरि परमेश्वरको सेवा गर्नु जतिको असल कुरो चाहिँ केही होइन रहेछ भन्ने कुरो चाहिँ मेरो मनमा आयो
So sometimes we need to slow what we don't need for His kingdom.
है। कहिलेकाहीँ चाहिँ हाम्रो जीवनमा भएको केही कुरोहरू हामीले फ्याल्नुपर्छ परमेश्वरको महिमाको लागि
It might be easy, it might not easy for us.
है। कहिलेकाहीँ चाहिँ यो कुरोहरू चाहिँ सजिलो हुनसक्छ र कहिलेकाहीँ यो कुरोहरू चाहिँ हाम्रो लागि गाह्रो पनि हुनसक्छ
But these steps made us spiritually awaken more deeper and deeper.
है। अनि यो कदमले चाहिँ हामीलाई चाहिँ आत्मिकीय रूपमा अझै बलियो, अझै बलियो, अझै गहिरो रूपमा बलियो बनाउनको निम्ति सहायता गर्छ
And then experience, as the verse says, we can know the God's big thought and big power more than ours.
है। अनि वचनले भनेको जस्तो त्यसपछि हामीलाई थाहा पाउँछौँ कि परमेश्वरको योजना हामीले सोचेको योजनाभन्दा धेरै नै ठुलो छ।
So I didn't expect to come to Nepal and serve to God together with my husband at that time.
मैले कहिले पनि बिहे गरिकन नेपालमा आएर सेवाकाई गर्छु भनेर सोचेको पनि थिइनँ
It was 15 years ago, or 16 years ago.
है। त्यो बप्तिस्मा लिएको चाहिँ मैले 16 वर्ष अगाडि थियो
But his thought is bigger than us.
है, तर उहाँको विचार, उहाँको उद्देश्य हाम्रो जीवनमा हाम्रो सोचभन्दा ठुलो छ।
What he is doing through us be bigger than, more than our imagination, more than our power, more than our thought.
अनि उहाँले गर्न सक्ने कुरोहरू चाहिँ हामीले गर्ने क्षमताभन्दा, हामीले गर्न सक्ने शक्तिभन्दा धेरै नै ठुलो छ
His work is more than our thought.
है। उहाँले गर्न सक्ने काम हाम्रो सोचभन्दा धेरै छ
His love, he loves us more than we can imagine.
है। उहाँले हामीले सोचेको भन्दा पनि धेरै प्रेम हामीहरूलाई गर्नुहुन्छ
He prepares our way more than we can imagine, or more than we can think.
है। उहाँले हामीले सोचेको भन्दा पनि असल रूपमा चाहिँ हाम्रो निम्ति चाहिँ मार्ग, बाटो तयार गरिसक्नु भएको छ।
The same God is bringing you, each one of you here today.
अनि त्यही परमेश्वरले चाहिँ तपाईँहरू एक एकजनालाई यो समयमा यो ठाउँमा लिएर आउनु भएको छ।
And then so I believe that God is working through each one of you.
अनि म विश्वास गर्छु कि परमेश्वरले तपाईँहरू एक एकजना माध्यमबाट उहाँले चाहिँ काम गर्नुहुनेछ।
And then I also pray for you to learn well. It's difficult, but learn well for His glory.
म प्रार्थना गर्छु कि तपाईँहरूले परमेश्वरको राज्यको निम्ति यो ट्रेनिङमा राम्रोसित सिक्नुहुनेछ। यद्यपि यो गाह्रो हुनसक्छ, तरै भए तापनि तपाईँहरूले परमेश्वरमा चाहिँ यो कुरोहरू सिक्नुहुनेछ।
Thank you.
धन्यवाद, जय मसीह।